सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
Hello everyone, welcome to our channel Eco Tutor. आजको यस भिडियोमा म तपाईहरुलाई नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइटमा भएको सम्पूर्ण फिचरहरू कसरी चलाउने त्यसबारे जानकारी दिन जाँदैछु। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सर्वप्रथम कुनै पनि ब्राउजर एउटा ओपन गर्नुहोस्। मैले यहाँ मोजिला फायरफक्स ओपन गरेँ र त्यसमा चाहिँ नेप्से सर्च गरेँ। नेप्से सर्च गरिसकेपछि यहाँ फर्स्टमै देखायो नेप्सेको अफिसियल वेबसाइट देखायो। यो चाहिँ होम पेज हो। यो होम पेजमा के के हेर्न सक्नुहुन्छ भने यहाँ प्राइस मुभमेन्ट भइरहेछ, अहिलेको हाल करेन्ट प्राइसहरू मुभमेन्ट भइरहेछ स्टकको। अर्को चाहिँ अहिले मार्केट ओपन छ, 11 बजेदेखि लिएर 3 बजेसम्म मार्केट ओपन हुन्छ, त्यसैले यहाँ मार्केट ओपन भनेर देखाइरहेको छ, कारोबार हुँदैछ। र यहाँ सबै डेटाहरू हेर्न सक्नुहुन्छ, नेप्सेको इन्डेक्स, सेन्सिटिभ इन्डेक्स हेर्न सक्नुहुन्छ, अहिले कति कारोबार भइसक्यो, कतिवटा सेयरको किनबेच भइसकेको छ, यहाँ सबै दिइएको छ। र कुनै पनि कम्पनीको नोटिसहरू आयो भने यहाँ यो सेक्सनमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ नेप्सेको ग्राफ पनि दिइएको छ। आज दिनभरिमा नेप्से इन्डेक्स कति माथि गएको छ र कति डाउन भएको छ यहाँ ग्राफबाट मजाले हेर्न सक्नुहुन्छ। टाइम पनि यहाँ दिएको छ तलमा। त्यस्तै यहाँ चाहिँ नेप्से मार्केट हैन, टप स्टक्स बाई टर्नओभर, टर्नओभरको अनुसारले यो 10वटा कम्पनीको स्टक चाहिँ अहिले टप 10 मा छ। सेक्टर वाइजमा हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट सेक्टरहरूको यहाँ भल्युम कति भल्युम चाहिँ सेयर किनबेच भइसकेको छ त्यो हेर्न सक्नुहुन्छ। यहाँ मार्केट इन्फर्मेसनमा नेप्से यो चारवटा स्ट्याटिस्टिक दिएको छ, नेप्से, सेन्सिटिभ फ्लोट र सेन फ्लोट भनेर यो चारवटा इन्डेक्स दिएको छ। यहाँबाट कति प्राइस माथि गएको छ, कति डाउन भएको छ, त्यसको आधारमा यो इन्डेक्सहरू क्यालकुलेट गरिन्छ। र नेप्सेले छुट्याइएको क्याटेगोरी डिफ्रेन्ट कम्पनीहरूको स्टकलाई विभाजन गरिएको छ, त्यसको सब इन्डेक्सहरू यहाँ हेर्न सक्नुहुन्छ। ब्याङ्किङको अहिले 1.43 ले चेन्जेस आएको छ, त्यसको करेन्ट इन्डेक्स यहाँ छ। त्यस्तै ट्रेडिङ, होटेल्सहरूको डिफ्रेन्ट सेक्टर वाइज इन्डेक्स यहाँ हेर्न सक्नुहुन्छ। अब यो मार्केट ओपनमा क्लिक गरिसकेपछि यहाँ लेटेस्टमा भएको ट्रेडिङहरूको सबै स्टकहरूको देखाउँछ डेटा। यो हरियो भनेको प्राइस इन्क्रिमेन्ट भएको हो र यो रेड भनेको प्राइस चाहिँ घटेको हो। सबभन्दा फर्स्टमा सिम्बल, स्टकहरूको सिम्बल यहाँ दिइएको छ। लास्ट एलटिपी भनेको लास्ट ट्रान्जेक्सन प्राइस। यो शिवमको हेर्नुहोस्, यो 491 मा चाहिँ ट्रान्जेक्सन 500 भल्युम चाहिँ किनिएको छ। एलटिपी भनेको लास्ट ट्रान्जेक्सन भल्युम 500 युनिट चाहिँ 491 मा किनिएको छ। त्यस्तै पोइन्ट चेन्जेस, आज दिनभरिमा कति प्राइस चाहिँ यसको इन्क्रिमेन्ट भयो, कति प्राइस चाहिँ बढ्यो, शिवममा 39 रुपिस बढेको छ। त्यस्तै यहाँ पर्सेन्टेजमा प्राइस चेन्जेस क्यालकुलेट गरिएको छ, 8.63 ले शिवमको प्राइस आज बढेको छ। र आजको मार्केट कति प्राइसमा ओपन भएको यो शिवमको पर्टिकुलर इन्डेक्सको इन्डिभिजुअली हेर्न सक्नुहुन्छ। यो ओपन भनेको त्यही हो, फर्स्ट कारोबार चाहिँ कतिमा भएको हो, हाई कतिसम्म पुगेको हो, आज 497 सम्म हाई पुगेको हो। र लो कारोबार सबभन्दा लो प्राइस चाहिँ कति भएको हो, 455 मा कारोबार भएको हो शिवमको। त्यस्तै भल्युम भनेको अहिलेसम्म 1,82,407 वटा युनिट्सको कारोबार भइसकेको छ यो शिवमको। त्यस्तै प्रिभियस क्लोजिङ भनेको हिजो यो शिवमको स्टक चाहिँ कतिमा क्लोज भएको हो, 450 मा चाहिँ हिजो क्लोज भएको थियो, त्यो चाहिँ प्रिभियस क्लोजिङमा हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ टप 10 टर्नओभर्स अहिलेसम्मको कारोबारमा यी कम्पनीहरू अहिले 10वटा टप 10 मा परेका छन् टर्नओभरको अनुसारले। त्यस्तै टप गेनर्स, यी 10वटा कम्पनी आज टप गेनर्समा परेका छन्।
यी कम्पनीहरूको आज प्राइस इन्क्रिमेन्ट भएको हो, बढेको हो। त्यस्तै यहाँ चाहिँ टप लुजर्स, यी 10वटा कम्पनीको आज प्राइस चाहिँ घटेको हो। होम बटन पछि अर्को चाहिँ नेप्से डेटा हो। नेप्से डेटाको फर्स्ट अप्सन चाहिँ टुडे सेयर प्राइस हो। यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ सेयरको प्राइस हेर्न सक्नुहुन्छ। यहाँ टुडे सेयर प्राइस लेखिएको छ, तर यो प्राइस चाहिँ हिजोको यहाँ दिएको छ, मे 12 को प्राइसहरू दिएको छ। यसमा सबै हेर्न सक्नुहुन्छ। नम्बर अफ ट्रान्जेक्सन भनेको कतिचोटि भएको हो र हिजोको म्याक्सिमम प्राइस कति थियो, मिनिमम प्राइस चाहिँ कति थियो, क्लोजिङ कतिमा भयो, यो सबै यहाँबाट हेर्न सक्नुहुन्छ। र कति प्राइसले चाहिँ चेन्जेस आएको हो, 2 रुपिजले चेन्जेस आएको हो, त्यसैले यहाँ ग्रिन सिम्बल छ। यसको अर्को चाहिँ टुडेज फ्लोर सिट हो। आज दिनभरिमा यो स्टक कुन स्टकको चाहिँ कति किनबेच भएको छ यहाँबाट हेर्न सक्नुहुन्छ। यो सर्च बारमा पर्टिकुलर स्टकबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। जसरी एएलबिएसएल यहाँ क्लिक गरिसकेपछि, सेलेक्ट गरिसकेपछि यहाँ फिल्टर गर्ने, अनि यहाँ एएलबिएसएलको पुरै डेटा आयो, कुन ब्रोकरले बेचे, कुन ब्रोकरले सेल बाई गरे, यो सबैको डेटा आएको छ यहाँ। त्यस्तै तपाईँलाई बायर वाइज हेर्नु मन छ भने 22 नम्बरको ब्रोकरले किनेको छ कि छैन त्यसरी चेक गर्नु छ भने यहाँबाट 22 नम्बर जुन ब्रोकरको हेर्नु छ त्यो ब्रोकरको चाहिँ नम्बर दिनुहोस् र यहाँबाट फिल्टर गर्नुहोस्। अहिलेसम्म त्यो 22 नम्बरको ब्रोकरले एउटा पनि किनेको छैन एएलबिएसएलको स्टक। त्यस्तै यहाँ सेलरमा 22 नम्बरको ब्रोकर छ कि छैन त्यो चेक गर्नु मन छ भने यहाँबाट फिल्टर गरिदिनुहोस्। यहाँ आयो डेटा, एएलबिएसएल चाहिँ 22 नम्बरको ब्रोकरले 42 नम्बरको ब्रोकरलाई चाहिँ 10 युनिट बेचेका छन्। यहाँबाट फ्लोर सिट भनेको पर्टिकुलरली तपाईँ हेर्न सक्नुहुन्छ डिफ्रेन्ट स्टकहरूको सेल अथवा बाई डेटा। अर्को चाहिँ डेट वाइज इन्डेक्स, यहाँ लिस्ट अफ डेट छ, यो डेटमा चाहिँ नेप्से इन्डेक्स कति थियो, कतिले चेन्ज भयो त्यो हेर्न सक्नुहुन्छ। यहाँबाट पर्सेन्टेज चेन्ज पनि हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट डेटहरूको दिएको छ यहाँ, यी सबै डेटहरू छन्। यो डेटमा नेप्से इन्डेक्स कति थियो, कति पर्सेन्टले माइनस भनेको घट्यो र प्लस भनेको कतिले बढ्यो त्यो हेर्न सक्नुहुन्छ। अर्को चाहिँ last 90 days stock wise trading, त्यो प्राइस हेर्न सक्नुहुन्छ, तर यहाँ एभाइलेबल गराएको छैन नेप्से वेबसाइट। अर्को चाहिँ 180 days trading average price, 180 दिनको एभरेज प्राइसहरू यहाँ दिएको छ, त्यो हेर्न सक्नुहुन्छ। अब यो नेप्से डेटा पछिको तेस्रो अप्सन चाहिँ मिडिया हो, News and alert. News and एलर्टमा click गरिसकेपछि यहाँ नयाँ नयाँ नोटिसहरू, नयाँ नयाँ न्युजहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। अर्को चाहिँ प्रेस रिलिज, प्रेस विज्ञप्तिहरू यहाँबाट हेर्न सक्नुहुन्छ। The third one is investor awareness, इन्भेस्टरको लागि जारी गरिएको, इन्भेस्टरको हितको लागि जारी गरिएको नोटिसहरू यहाँबाट हेर्न सक्नुहुन्छ। The fourth one is about us. About us सेक्सनमा गएपछि नेप्सेको सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। इन्ट्रोडक्सन, यहाँ नेप्से के हो त्यसबारे सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। यसको बोर्ड अफ डिरेक्टर चाहिँ को को हुन् र कन्ट्याक्ट नम्बर पनि यहाँबाट कन्ट्याक्ट एड्रेसहरू सबै लिन सक्नुहुन्छ यो अबाउट अस सेक्सनमा। The fourth one is event, नेप्सेले गरेको इभेन्टहरूको बारेमा यहाँ सबै जानकारी दिइएको छ, गरेको प्रोग्रामहरूको बारेमा सब जानकारी दिएको छ। अब यो इभेन्ट पछिको चाहिँ अर्को कम्पनी लिस्टिङ हो। कम्पनी लिस्टिङमा सबभन्दा पहिलो अप्सन चाहिँ लिस्टेड कम्पनीजको छ। यसमा तपाईँ हेर्न सक्नुहुन्छ कुन कुन कम्पनी चाहिँ नेप्सेमा सूचीकृत भइसकेको छ। सपोज मेरो एएलआइसिएलमा खाता स्टक छ भने एएलआइसिएल यहाँबाट सेलेक्ट गर्ने र त्यसपछि यहाँ फिल्टर गरिसकेपछि एएलआइसिएलको यहाँ देखाइसक्यो। एएलआइसिएल चाहिँ यसमा लिस्टेड भइसकेको छ। भ्यू गरेपछि यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीको profile. The next one is contact, यहाँ अलरेडी कन्ट्याक्ट दिइसकेको छ। फाइनेन्सियल डेटा, फाइनेन्सियल इन्फर्मेसन यहाँ राखिसकेको छ। अब रिपोर्टहरू होला। चार्ट, यो यसको प्राइस मुभमेन्ट कसरी भएको यो ग्राफबाट हेर्न सक्नुहुन्छ डेट वाइज।
The next one is news. यो कम्पनीले जारी गरेको डिफ्रेन्ट डिफ्रेन्ट कम्पनी रिलेटेड न्युजहरू छन्, यहाँ सबै दिइएको छ। Listing of bonus shares, book closure कहिले होस्, कम्पनी एएलआइसिएल रिलेटेड सबै न्युजहरू यहाँ दिएको छ। कर्पोरेट एक्सन के के चेन्जेस भएको हो, यहाँ new appointment of the director of ELICL, कम्पनीमा भित्र चाहिँ के के चेन्ज भएको छ यहाँ दिएको छ। बोर्ड अफ डिरेक्टरमा यो चाहिँ डेटा यहाँ दिएको छैन बोर्ड अफ डिरेक्टरको। त्यस्तै लिस्टिङ इन्फर्मेसनमा अर्को हेर्न सक्नुहुन्छ, यहाँ यो रिक्वायरमेन्ट यहाँ दिएको छ। Process to obtain the membership यहाँ दिएको छ। This is not required for investors. The another one is promoter share. यी सबै स्टकहरूको प्रमोटर सेयर छ भनेर यहाँ दिएको छ। प्रमोटर सेयरको लास्टमा चाहिँ पी लागेको हुन्छ, यो नोटिस गर्नुहोला। The next one is classification of companies. यहाँबाट डकुमेन्ट डाउनलोड गरेर कसरी यो नेप्सेले चाहिँ वर्गीकरण गर्छ कम्पनीहरूको त्यो पढ्न सक्नुहुन्छ। कम्पनी लिस्टिङ पछिको चाहिँ रिपोर्ट हो। रिपोर्टमा हेर्न सक्नुहुन्छ विकली रिपोर्ट, हरेक साता यो नेप्सेले चाहिँ रिपोर्ट यहाँ राख्ने गर्छ, पब्लिस गर्ने गर्छ। यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यसमा के के दिएको हुन्छ भने यो साता कुन स्टकको प्राइस कति बढ्यो, नेप्से इन्डेक्स कसरी ओभरअल जस विकको समरी यो रिपोर्टमा दिइएको हुन्छ। रिपोर्टमा गएर मन्थली रिपोर्ट, महिनाभरिको रिपोर्ट हेर्न सक्नुहुन्छ, चैत महिनाको, फागुन महिनाको। त्यस्तै चाहिँ यहाँ एनुअल रिपोर्ट पनि दिइएको छ, त्यो डाउनलोड गरेर यहाँबाट हेर्न सक्नुहुन्छ। एजुकेसन, यो चाहिँ नयाँ फिचर ल्याइएको छ। एजुकेसनमा जो नेप्सेमा नयाँ इन्भेस्टरहरू छन् उहाँहरूको लागि के हो, धितोपत्र भनेको के हो, यहाँबाट जानकारी लिन सक्नुहुन्छ। सामान्य जानकारीहरू दिइएको छ, यो पढ्न सक्नुहुन्छ यहाँबाट। एजुकेसन पछिको चाहिँ ब्रोकर, सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि ब्रोकरहरू मिडलम्यान हुन्छन् र ब्रोकर थ्रु चाहिँ मात्र हामी सेयर किन अथवा बेच गर्न सक्छौँ, किनबेच गर्न सक्छौँ। यी सबै यहाँ नेपालमा भएका ब्रोकरहरूको सबै यहाँ एड्रेस र कन्ट्याक्ट नम्बरहरू यहाँ दिएको छ। ब्रोकर नम्बर पनि दिएको छ, यो ब्रोकर नम्बर हो, यहाँ हेर्न सक्नुहुन्छ। यो सबै डेटा छ यहाँ, 6 पेजसम्म छ, यहाँसम्म छ। ब्रोकर पछिको सेक्सन चाहिँ मार्केट डेप्थ हो। मार्केट डेप्थ चाहिँ धेरै नै इम्पोर्टेन्ट सेक्सन हो, जहाँबाट तपाईँ बायर र सेलरको प्राइस चाहिँ थाहा पाउन सक्नुहुन्छ। सपोज मैले यहाँ शिवम स्टक सर्च गरेँ, यहाँबाट म हेर्न सक्छु अहिले शिवमको बायर चाहिँ कतिमा छ र सेलर चाहिँ कतिमा छ। यहाँ हेर्न सक्नुहुन्छ 497 भनेको लास्ट ट्रान्जेक्सन प्राइस हो र यो 45 रुपिजले जुन चाहिँ ग्रिन भएको हो त्यो भनेको आजको दिन शिवम सिमेन्टको स्टक चाहिँ 45 रुपिजले इन्क्रिमेन्ट भएको हो, त्यो चाहिँ 9.96% हो। कुनै पनि कम्पनीको स्टक चाहिँ 10% भन्दा बढी बढ्न अथवा घट्न चाहिँ पाइँदैन। यहाँ हेर्न सक्नुहुन्छ 34 जनाले बाई अर्डरमा 34 जनाले 47,919 का लागि 47 प्राइसमा चाहिँ बाई अर्डर राख्नु भएको छ र अर्को चाहिँ एकजनाले 500 युनिटको लागि 496मा अर्डर राख्नु भएको छ। त्यस्तै अपोजिट साइडमा सेलर बक्स चाहिँ यता खाली खाली छ, यहाँ एकजना पनि सेलर हुनुहुन्न। यहाँबाट थाहा पाउन सकिन्छ। यदि तपाईँ कुनै पनि स्टक किन्दै हुनुहुन्छ भने यहाँबाट प्राइस पनि फिक्स गर्न सक्नुहुन्छ। 497मा राख्नुभयो भने यी सबै मान्छे पछिको तपाईँको चान्स आउँछ। यदि तपाईँ थोरै अमाउन्टमा किन्दै हुनुहुन्छ, 10 किता किन्दै हुनुहुन्छ भने 498 राख्नुभयो भने सबभन्दा पहिलो पालो चाहिँ तपाईँको आउँछ अनि त्यसपछि मात्रै यिनीहरूको पालो आउनेछन्। त्यसैले यो मार्केट डेप्थले गर्दा हामी प्राइस पनि फिक्स गर्न सक्छौँ while buying or while selling. यहाँ हेर्न सक्नुहुन्छ सेलर हुनुहुन्न। यस भिडियोमा मैले तपाईँहरूलाई नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइटमा भएका सम्पूर्ण फिचरहरू चलाउने जानकारी दिएँ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुनै जिज्ञासा छ भने त्यहीँ ड्रप गरिदिनु होला। आगामी दिनहरूमा म यस्तै स्टक मार्केट रिलेटेड भिडियोजहरू लिएर आउनेछु, त्यसैले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल बटन पनि क्लिक गरिदिनु होला। Thank you.